खोजी मौलिकताको अभियान समृद्धिको भन्ने नारा लिएर विश्व हिन्दू युवा सङ्घ आज यहाँ आइपुगेको छ। एउटा छोटो समयमा हामीले विश्व हिन्दू युवा सङ्घलाई सुदूरपश्चिमभरि हामीले परिचित गर्न सकेका छौँ र सबैको मन मस्तिष्कमा राख्न हामीले सकेका छौँ भन्ने हामीलाई लागेको छ। विश्व हिन्दू युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाजु ऋषिकेश जङ शाहज्यूले हामीलाई नेतृत्व दियो र हाम्रो प्रदेश संयोजक आदरणीय सम्राट दाईलाई उहाँले बनाउनु भयो। उहाँहरू नियुक्त भइसकेपछि हामीहरूले एउटा किसिमको धार्मिक मुभमेन्ट क्रिएट गर्नुपर्छ भनेर हामी यो मुभमेन्टमा लागेका हौँ। हामीलाई कुनै दलगत हिसाबले, कुनै स्वार्थ हिसाबले हामी लागेका होइनौँ। हाम्रो देशको मौलिकतालाई हामीले बचाउनुपर्छ, हाम्रो देशको धर्मलाई हामीले बचाउनुपर्छ भन्ने उद्देश्यले हामी यो ठाउँमा लागेका हौँ। हाम्रो एउटै अभियान हो, नेपाललाई हिन्दू अधिराज्य कायम गरिनुपर्छ। हिन्दू अधिराज्य, हिन्दु राष्ट्र खोज्ने अधिकार कसले दियो हाम्रा ती नेताहरूलाई? म त्यो प्रश्न गर्न चाहन्छु। नेपालको संविधान बनाउँदै गर्दा ती संविधान यहाँहरूले जनताहरूलाई पठाउनु भएको थियो, जनताको मत के छ, के अभिमत छ, त्यो त्यहाँ लेखेर ल्याउनुहोस् भनेर ती पोकाहरू तपाईँहरूले खोल्नुभयो कि भएन? ती पोकाहरूमा हामीलाई थाहा छ, त्यहाँ 90-95% मान्छेले नेपाल धार्मिक स्वतन्त्र होइन, हिन्दु राष्ट्र नेपाल कायम हुनुपर्छ भनेर लेखिएको थियो। तर आज कोही होली वाइन काण्डमा मुछिने, कोही विदेशी डलरमा लोभ प्रलोभनमा परिराख्ने ती त्यस्ता व्यक्तिहरूका कारणले आज हाम्रो धर्ममाथि प्रहार भएको छ। त्यो हामी सम्पूर्ण सुदूरपश्चिमका युवाहरूलाई असह्य छ। त्यसका विरुद्ध हामी लड्नेछौँ। त्यो कुराको उद्घोष आजको यस पवित्र धाम गोदावरी धामबाट हामी आह्वान गर्न चाहन्छौँ। जो हिन्दू धर्ममाथि जो खेलवाड गर्न खोज्नेछ, जो हिन्दू धर्मको माथि हिन्दू धर्मलाई नोक्सान गर्ने कोसिस गर्नेछ, त्यसका विरुद्ध लड्नका लागि हाम्रो सङ्गठन छ। अब हिन्दू धर्मावलम्बीहरू चाहे धार्मिक गुरुहरू कसैलाई पनि जुनसुकै अप्ठ्यारो पर्यो भने विश्व हिन्दू सङ्घ अगाडि आउनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू निर्धक्क हुनुहोस्। हामीले नेपाललाई हिन्दू धर्म, हिन्दु राष्ट्र घोषणा गराएरै छोड्ने हो। त्यसका लागि जस्तो सुकै अवस्था आए पनि हामी लड्न र भिड्न तयार छौँ। एउटा कुरा म के अनुरोध गर्न चाहन्छु भने हामीले यो देशलाई आर्थिक समृद्धि भनिरहेका छौँ, विकास गर्न भनिरहेका छौँ। हामी कस्तो किसिमको विकास खोजिरहेका छौँ? हाम्रो मौलिकता घुम्दै गइरहेको छ। एउटा घरमा, एउटा वल्लो घरमा मान्छे भित्र त्यहाँ रुवा कोक परिरहेको हुन्छ, रोइरहेका हुन्छन्, तर अर्को ठाउँमा डान्स, डिस्को, डिजे बजाएर नाचिरहेका छन्। त्यही हो हामीले खोजेको। हाम्रो धर्मलाई कसरी नाश हुँदैछ ती कुराहरू हामीले अब बुझ्ने कि नबुझ्ने? हाम्रो मौलिकतामाथि प्रहार हुँदै गएको छ, हाम्रो मौलिक शिक्षामाथि प्रहार हुँदै गएको छ, हाम्रा मौलिक वेशभूषा संस्कृतिहरू हराउँदै गइरहेका छन्। त्यसको पनि जगेर्ना गर्नुपर्ने आजको आवश्यकता हो। त्यसका विरुद्ध पनि तपाईँ हामी सबैले एकजुट भएर अब लाग्नै पर्छ। जुनसुकै जस्ता सुकै परिवर्तन पनि सुदूरपश्चिमबाट भएका छन् र यो नेपाललाई हिन्दु राष्ट्र कायम गर्नका लागि तपाईँ हामी सबैले आजै यहाँबाट उद्घोष गरेर जाऊँ र चाँडै नै चाँडै, एक नै छिटोभन्दा छिटो हामी नेपाललाई हिन्दू अधिराष्ट्र घोषणा गरेर देखाउनेछौँ भन्ने।
यो सभ्यताको लडाइँ हो। यहाँ चाहिँ हाम्रो संस्कृति, हाम्रो सभ्यता के थियो त? आज हामी परिवर्तन भन्दै गर्दाखेरि यति धेरै परिवर्तन भइसकेका छौँ कि जहाँ हामीले आफ्नो संस्कारलाई बिर्सिसकेका छौँ। हाम्रो संस्कार रहेको थियो, के रहेको थियो, हाम्रो वेशभूषा के रहेको थियो। भर्खरै मात्र इक्जाम्पल दिनुभएको छ, गाईको कुरा दिनुभएको छ, राष्ट्रिय जनावर भनेर हामीले चिनेको हाम्रो गाईको अवस्था तपाईँले देखिराख्नु भएको छ र किसान दाजु गाईको कारणले गर्दा किसान दाजुभाइहरूमा पर्न गएको असर पनि देखिराख्नु भएको छ। र यो महासङ्घको अर्को उद्देश्य के रहेको छ, संस्कारको लडाइँ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ संस्कारको लडाइँ, हामीले आफूभन्दा सानोसँग कसरी बोल्ने, ठुलोलाई कसरी सम्मान गर्ने, संस्कारको लडाइँ हो जस्तो मलाई लाग्छ। र सँगसँगै सकारात्मक परिवर्तनको लडाइँ जस्तो पनि मैले फिल गरेको छु। धेरै हाम्रो अग्रज गुरुहरूले बोल्नुभयो, सबैजनाले सुनिदिनु भयो, सबैजनाले मनन गरिदिनु होला। यो कुनै पार्टीवाद लाग्दैन, यहाँ व्यक्तिवाद लाग्दैन, यहाँ संस्थावाद लाग्दैन, यहाँ विशुद्ध एउटा संस्कारको लडाइँ भइरहेको छ, पहिचानको लडाइँ भइरहेको छ। यो लडाइँमा तपाईँहरू सबैजनाले हातेमालो गर्नुहुनेछ भन्ने आशा गरेका छौँ। र हामीले आफ्नो पहिचान बिना हाम्रो अर्थ छैन र पहिचानको लडाइँ हो यो, तपाईँको लडाइँ हो, यो हाम्रो लडाइँ हो, हामी सबैको लडाइँ हो। जहाँ सभ्यता छ त्यहाँ पक्कै पनि हाम्रो पहिचान हुनेछ। यो पहिचानलाई उजागर गरौँ सबैजनाले। यो धर्म राष्ट्र भनेर, हाम्रो हिन्दू धर्म भनेर जुन पहिचान छ, यो पहिचान कतै न कतै हामीले देख्नभन्दा पनि महसुस गर्न पाएका छैनौँ। यो हामी नयाँ युवापिँढीले पनि फिल गर्न पाइयोस्, हाम्रो संस्कारलाई हामीले सिक्न पाइयोस् जो हाम्रो अग्रज गुरुहरू, अग्रजहरू हुनुहुन्छ। यो एउटा ज्योत्सना म्याडमको मात्रै लडाइँ होइन, यो रामचन्द्र सरको मात्रै लडाइँ होइन, यो सम्राटजीको मात्रै लडाइँ होइन, यो हामी सबैको लडाइँ हो। हामी सबैलाई पहिचानको आवश्यकता छ। सबैले यो कुरा मनन गरिदिनु हुनेछ भन्दै मलाई पनि तपाईँहरूसँग जोडिने एउटा मौका दिनुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघिदेखि सुरक्षाकर्मी दाजुभाइहरू खटिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। जति पनि गोदावरी धामलाई।
दर्शन गर्ने भनेर आउनुभयो। केही समयको लागि हाम्रो कार्यक्रमको पनि आवाज सुनिदिनु भएको छ, केही समय भने तपाईँले रोकिदिनु भएको छ, त्यो समय हामीलाई दिनुभएको छ। संसारको सबैभन्दा ठुलो सम्पत्ति, ठुलो उपहार भनेकै समय हो। तपाईँले हामीलाई समय दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अग्रजहरू हुनुहुन्छ, कसैको नाम छुटाइ होला, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली आयोजक टिमलाई, विश्व हिन्दू युवा सङ्घ सुदूरपश्चिम प्रदेशका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई आग्रह गर्नुभएको थियो